अध्यक्षज्यू र डायसमा आसीन विशिष्ट व्यक्तित्व। अब यो सबैले चाहिँ अत्तरी हस्पिटललाई क्याथल्याब ल्याएकोमा बधाई दिँदैछन्। म चाहिँ सुदूरपश्चिमको सबै हरेक मान्छेलाई चाहिँ यो क्याथल्याब आएकोमा बधाई दिन चाहन्छु। किनभनेदेखि क्याथल्याब भनेको यस्तो मसिन हो जसले चाहिँ मुटुको धेरै रोगीहरूलाई चाहिँ फाइदा दिन सक्छ। हाम्रो नेपालको हिस्ट्री हेर्ने हो भने नेपालमा 2004 देखि हामीले यो क्याथल्याबलाई रेगुलर रूपमा चाहिँ सञ्चालन गरेको हो, त्यो चाहिँ काठमाडौँमा। अब 2004देखि भनौँ नेपालमा अथवा त्योभन्दा पहिला पनि क्याथल्याब चाहिँ छ, तर रेगुलर बेसिसमा चलिरहेको थिएन। अब 4देखि अहिले 24-25 भइसक्यो। सो यति वर्षपछि एटलिस्ट अत्तरी हस्पिटलले आँट गरेर यो मसिन यो हाम्रो सुदूरपश्चिमाञ्चलमा ल्याउन सकेको छ। यो मसिनबाट धेरै मान्छेहरूलाई ज्यानमा बचाउने कोसिस गर्न सकिन्छ। त्यसकारण म के भन्छु भने हरेक पत्रकार साथीहरूलाई, यहाँको समाजसेवीहरूलाई, यहाँका डाक्टर साहबहरू जसले यसमा लागिरहनु भएको छ, हामी सबैजना मिलेर काम गर्ने डाक्टरलाई पनि प्रोत्साहन दिने हो, पेसेन्टहरूलाई पनि प्रोत्साहन दिने हो र हस्पिटललाई पनि प्रोत्साहन दिएर यो संस्थालाई माथि उठाउनुहोस्, ताकि हाम्रो सुदूरपश्चिमाञ्चलमा मुटु रोगले टाइममा इलाज पाउन नसकेर बिरामीलाई नराम्रो नहोस्। यो मेरो सबैलाई शुभकामना छ। यो म सबैलाई आग्रह गर्न चाहन्छु कि हामी सबै मिलेर यसलाई होस्टेमा होस्टे गरौँ, अनि मात्रै यो क्याथल्याब चल्छ र यो चल्यो भने हामी सबैलाई फाइदा हुन्छ। कुन मान्छेलाई कहिले हार्ट एट्याक भएर के हुन्छ या कुन मान्छेको कहिले मुटुलाई समस्या भएर के हुन्छ भन्ने केही पनि थाहा पाउन सकिँदैन। हिजो मात्रै एकजना I think त्यही कति 34-35 वर्षको मान्छेलाई एकदम हार्ट एट्याक हुन लागेको मान्छेको हिजो एन्जियोग्राफी गरेको डाक्टर साहब भन्दै। यसरी 34 वर्ष 35 वर्ष भनेको केही पनि होइन, मान्छेले कामै गर्न सुरु गरेको हुँदैन आजकल, है, पढाइमै सकिरहेको हुन्छ। त्यस कारण यस्तो टाइममा पनि टाइममा इलाज पाएर, टाइममा डायग्नोसिस भएर इलाज गर्न सकिने मसिन हो यो। र यो मसिनलाई राम्रोसँग चलाउने हाम्रो डाक्टर साहबहरूको कर्तव्य हो र उहाँहरूलाई प्रोत्साहन गर्ने, पेसेन्ट टाइमलाई टाइममा अस्पताल पुर्याउने र यसमा धेरै मेहनत लाग्छ, डाक्टरहरूको पनि धेरै मेहनत लाग्छ। म अहिले यो काम गर्ने हाम्रो डाक्टर साहबहरूको कपाल कालै देख्छु, तर 2 वर्षमा यिनीहरू सबको कपाल सेतो हुनेवाला छ, किनकि यति यो टेन्सन हुने काम हो। यिनीहरूले आँटेका छन्, उनीहरूलाई प्रोत्साहन दिनुहोस् र यो हामी सबैलाई फाइदा हुने कुरा हो। मेरो शुभकामना यहाँका सबै बासिन्दाहरूलाई, मलाई पनि शुभकामना हो र यहाँको अत्तरी हस्पिटललाई पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि Himalayan Gauri Shankar dental clinic, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।